लाई कहिले थाहा पाउनुभयो हजुरले यो दुइटै हजुरको कहिले कति महिना भयो हजुरको दुइटै मृगौला, तपाईँको दुइटै मृगौला चाहिँ ड्यामेज भइसक्यो भन्ने कुरा चाहिँ कहिले थाहा पाउनु?
एक वर्ष भयो।
एक वर्ष भइसक्यो। अनि के छ तपाईँले मृगौला के फेर्न मिल्छ कि मिल्दैन, तपाईँलाई के डक्टरले भनेको छ?
फेर्नु त मिल्छ त भने त अब सकेन, अहिले डायलिसिस गरेछ।
कति कति फेर्नलाई कति लाग्छ भन्नुहोस् त तपाईँको खर्च?
फेर्नु त थुप्रो लाग्छ भन्छ, अपरेसन खर्च छैन, के गर्नु।
थुप्रै भन्नाले कति? हजुर उहाँको छोरी होइन, तपाईँलाई पनि स्वागत छ है।
हजुर, नमस्ते।
के छ?
अब फेर्नु पऱ्यो भने चाहिँ अब त्यस्तै अब लाग्छ भने चाहिँ अब 10-12 लाखै लाग्छ अरे, लाग्छ भन्नुभएको छ। अनि अब हामी किडनी फेर्नु सक्दैन, अनि त्यही भएर अब डायलिसिस चाहिँ गरिदिनु भन्नुभएको। मैले यहाँ टिचिङमै गरेको पहिला बिरामी भएकोदेखि नै।
हजुर
अनि यो किडनी फेल भएको चाहिँ 1 वर्ष भयो। अनि पहिला यो आँखामा लिएर गर्दै थियो, किडनीमा हानेर, एकैचोटि किडनीमा हानेर आँखामा हान्यो, अनि त्यहाँपछि पछि किडनीमा हान्यो कि।
हजुर
अनि त्यस्तो कारणले अनि पछि त्यहाँ गरेको। अनि त्यो अब त्यहाँ गर्दा गर्दै अब पहिला बिरामी भएकोदेखि नै टिचिङमा गरेको। अनि पछि अब लास्ट स्थिति पुगिसकेपछि चाहिँ अब त्यहाँको डक्टरले के भन्नुभयो भने अब यहाँ हामी सक्दैनौँ, अब अन्तै ठाउँ खोज, अन्तै लैजाऊ भनेर भन्नुभयो कि। अनि त्यस्तो भन्नुभयो। अनि मैले चाहिँ अब बिरामी भएकोदेखि हामीले यहीँ ल्याएर उपचार गरेको छु, अब अहिले सबै भएको जति पनि सबै सिद्धिसक्यो, अब केही गर्नु नसक्ने भएपछि चाहिँ उनीहरूले अब त्यस्तो भन्नुभयो कि। अनि म डक्टरसँग पनि म अलिक विशेष पढेँ कि त्यस्तो गर्दाखेरि। अनि
ए जो तपाईँहरूसँग पैसा हुन्जेलसम्म चाहिँ तपाईँहरूको सबै उपचार उहाँले गर्नुभयो।
हजुर गर्नुभयो।
अहिले चाहिँ तपाईँको अहिले पैसा आर्थिक अवस्था कमजोर भइसकेपछि अहिले चाहिँ हामी सक्दैनौँ भनेर उहाँ डक्टरले भन्नुभयो।
हजुर हजुर त्यस्तो भन्नुभयो कि लास्ट स्थिति पुगेपछि त्यस्तो भन्नुभयो। अनि होइन त्यस्तो नभनिदिनुहोस् तपाईँहरूले, अब यो डायलिसिस गर्दा फेरि हुन्छ भन्नुभएको थियो नि त। मैले यस्तो सुनेको थिएँ। अनि अब यस्तो गरिदिनुहोस्, अब हामीले पैसा पेल्नेसम्म चाहिँ तपाईँले राम्रो गरिदिने, अब पैसा सिद्धिसकेपछि अहिले हामीले गर्नु नसक्ने स्थिति पुगेपछि चाहिँ तपाईँहरूले अहिले यस्तो भन्नु भएन भनेको मैले।
हजुर
अनि भएपछि होइन हामी अनि एक दिन मैले डायलिसिस गर्नु लगेँ मम्मीलाई, राति गाह्रो भयो। अनि मेरोमै बस्नुहुन्थ्यो कि पहिलादेखि नै।
हजुर हजुर
अनि अहिले नि मेरो नि अब बच्चाहरू धेरै छ, 4-4जना छ, अब अर्का घरमा बस्नु परेछ।
हजुर
अनि यहाँ भाइ बस्छ, अनि भाइलाई तिमी त्यहाँ लगेर राख, अनि बरु म यताउता म पनि गरिदिन्छु। अब हेर्ने मान्छे कोही छैन, बुवा पनि अब त्यति बोल्नु सक्नुहुन्न के, गाउँतिर बस्नुहुन्छ।
हजुर।
अनि त्यति हेर्ने मान्छे नि
अनि कस्तो के आमालाई हप्तामा कतिचोटि डायलिसिस गर्नुपर्छ?
हप्ताको पहिला चाहिँ एकचोटि लान्थ्यो, अनि त्यहाँदेखि पछि चाहिँ हप्ताको दुईचोटि लानुपर्ने भयो कि। अहिले चाहिँ हप्ताको दुईचोटि लानुपर्ने भयो।
हजुर
अनि हिजो पनि लगेर लिएर आउनुभएको, भाइले लग्यो, म भ्याएन। अनि अब फेरि पर्सि लानुपर्छ। अनि अब यहाँ हातबाट नि हुँदैन, खुट्टाबाट नि गरिसक्यो डायलिसिस मम्मीलाई, हातबाट नि हुँदैन, दुइटै हातबाट गरिसक्यो।
हजुर।
अनि त्यो हुँदैन, अब यहाँबाट अपरेसन गरेर अब यहाँबाट गर्नुपर्छ भन्नुभएको छ कि।
भनेपछि एकचोटि डायलिसिस गर्दाखेरि कति खर्च हुन्छ त हजुर?
एकचोटि डायलिसिस गर्दै 6,000 7,000 सिद्धिन्छ। अब गाडी भाडा अब यताउता गर्दाखेरि दबाई मुलो सबै गर्दाखेरि
ठिकै छ है। अनि यो अहिलेसम्मको आर्थिक भनौँ न खर्च, तपाईँको लाग्ने खर्च चाहिँ कसले, मम्मीले नि आमाले नि बेहोर्नु भएको छ कि हजुरले हालिदिनु भएको छ कि के छ?
अब सबै अब मम्मीको हुन्छ मम्मीले गर्नुभयो अलिअलि, मम्मीको नभएपछि सबै अब मैले यताउता ऋण गरेर ऋण खोजेर गरेको छु। अनि अब लास्ट स्थिति नसक्ने भएपछि अब बुवाले पनि अब म सक्दिनँ, तिमीहरू दुई भाइ नै जे जे गर्छ गर भन्नुहुन्छ कि। बुवाले पनि आँट दिनुहुन्न।
हजुर हजुर हजुर।
अनि बुवाले नि अब जुन भने मेनको घरकै अब सिमलले आँट नदिनु भएपछि त हामीले जब बच्चा हो कसरी गर्नु भनेपछि।
भनेपछि हजुरहरूको अहिले अब भनौँ किडनी फेर्नलाई पनि अलि असम्भव छ र आर्थिक अवस्था पनि कमजोर छ होइन।
हजुर हजुर हजुर
भनेपछि धेरै अहिले तपाईँहरूलाई अहिले दुःख भनौँ न होइन।
हजुर दुःख अब धेरै दुःख नै पायो, अब अहिलेसम्म दुःख नै भयो। अब धेरै अब लास्ट चाहिँ भइसक्यो, अब नसक्ने चाहिँ भइसक्यो। अब गाउँतिर गएर अब यस्तो चन्डाहरू उठाएर हुन्छ कि भन्ने बुवाले त्यो पनि कुरा गर्नुभयो कि भयो।
हजुर
अनि त्यो पनि मिलेन। अनि यो डायलिसिस फेरि हुन्छ भन्नुभएको थियो। अनि डायलिसिस नि अब बुवाले कागजहरू बनाएर ल्याएर मैले यता हस्पिटलमा सबै मिलाएँ गरेँ। अनि बल्ल बल्ल डायलिसिस फ्री भयो। अनि त्यो टिचिङमा दुईचोटि गरिदिनु भयो फ्री चाहिँ।
दुईचोटि। हजुर
हजुर, अनि दुईचोटि गरिदिनु भयो। अनि एकचोटि चाहिँ साह्रै अब हामीले खोजेको अब बाहिर खोजेको पाएन कि, पाएन।
हजुर
अनि नपाएपछि अब तपाईँ हजुरहरू हामी जति पैसा लाग्छ म बरु ऋण खोजेर ल्याएको छु, म यहाँ गरिदिनुहोस् भनेर मैले त्यो डक्टरसँग भनेँ। मैले डायलिसिस गर्ने ठाउँमा गएर भन्दाखेरि मम्मी र म मात्रै गएको, बिहान 5 बजी गएको, बेलुका 10 बजे गरिदिएँ हेर्नु है, पैसा तिरेर पनि त्यस्तो गरिदियो। अनि अब तपाईँहरूले किन यस्तो गरिदिनु भएको, हामीले पहिलादेखि अब बिरामी भएकोदेखि रोग लागेदेखि हामीले यो हस्पिटल ल्याएर गरिदिएछु, तपाईँहरूले पैसा तिरेर पनि नगरिदिने किन चाहिँ तपाईँहरूले यस्तो बेड खाली छैन भन्छ, कहिले के छैन भन्छ, त्यस्तो नभन्नुहोस्, गरिदिनुहोस्, मान्छे मर्ने स्थिति पुगिसक्यो भने हामीले सक्दैन, हामी थाहा छैन, लैजाऊ जहाँ लाने, हामीले पहिला नै अस्ति नै भनिसक्यो, फेरि किन लिएर आएको भन्नुभयो कि। अनि भन्नुभयो। अनि त्यसो भएपछि अनि एउटा डक्टरसँग फेरि डिसेस पऱ्यो, त्यहाँ डिसेस परेपछि अनि अब होइन आज एक दिन चाहिँ गरिदिनुहोस्, अब म अब अर्को पालि चाहिँ म जहाँ लान्छु लान्छु, तपाईँ यसपालि चाहिँ अहिले चाहिँ यहाँ गरिदिनुहोस् भनेर भनेँ कि मैले।
अनि भन्यो। अनि त्यसो भन्दाखेरि रातको 10 बजे गरिदिनु भयो कि।
जस्तो कि अब मानौँ न तपाईँलाई यदि सहयोगहरू होइन, यदि हाम्रो दर्शकहरूले हेरेर त्यो त सहयोग गर्ने महानुभावले सहयोग गर्नुभयो भने तपाईँको के छ, मम्मीलाई 10 लाख रुपियाँको यदि सहयोग यदि आयो भने के एउटा किडनी फेर्न, एउटा कि दुइटा फेर्ने डक्टरले भन्नुभएको छ, 10 लाख चाहिँ के को एउटा कि दुइटाको
हजुर। अब त्यति भने चाहिँ दुईवटा फेल भएपछि एउटा फेऱ्यो भने एउटाले काम दिन्छ भन्नुभएको थियो कि।
काम गर्छ? हजुर हजुर हजुर
अनि हामीलाई अब यस्तो फेर्ने स्थिति छैन हाम्रो, अब यस्तो छ घरबारी सबै सिद्धिसक्यो, अब एउटा घर थियो पनि भूकम्पले भत्काएर अहिलेसम्म घर बनाउन सकेको छैन मम्मीहरूले गाउँमा।
हजुर हजुर
अनि घर गाउँमा नि घरहरू बारी केही छैन, बारीहरू छ अलिअलि, अब जग्गा जमिन अलिअलि छ, त्यो पनि अब बेचबिखन गरेर गर्दैछ, त्यो पनि गरेर अहिलेसम्म गरिरहेको छु। अनि त्यही भएर अब देश विदेश हुने सबैले सहयोग गरिदिनु भए पनि मेरो मम्मीलाई एउटा किडनी मात्रै फेरिदिनु पाए पनि भर्खर 50-60 वर्ष पुगेछ, सानै उमेर छ।
ए हजुर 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 हजुर
अनि अब गरिदिनु पाए त एउटा के उसको नि उसलाई नि एउटा के आँट आउँथ्यो होला, म नि यस्तो बाँचेर केही हुन्छु कि भन्ने उसलाई नि मन थियो होला होइन।
हजुर।
अनि त्यस्तो लाग्छ कि मलाई चाहिँ।
नरुनामा होइन, सबै सकेसम्म हाम्रो दर्शकहरूले हेर्दै हुनुहुन्छ होइन, पक्कै पनि सहयोग आउँछ होला। अहिले कस्तो छ आमा तपाईँलाई अहिले अलिक कतिको भनौँ न हिजो भर्खर डायलिसिस गर्नुभएको हो, अहिले चाहिँ कस्तो छ?
हजुर।
अलिकति हुन्छ नि खान मन नलाग्ने त्यस्तो त यताउता यस्तो मनमा कस्तो छ? मनमा मलाई चाहिँ दर्शकहरूले सहयोग गर्दै हुन्थ्यो, अलिकति मलाई केही सहयोग गर्दै थिएन, म बाँच्न चाहन्छु, मलाई त्यस्तो मनमा के लागेछ भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई, भनिदिनुहोस् त।
यस्तो सहयोग पाइँदा अलिकति म बाँच्नु सक्छु कि भन्ने मन त लाग्छ नि अब।
हजुरलाई जो अब छोरीले अहिलेसम्म गरिरहनु भएको रहेछ, छोरीले साथ सपोर्ट अनि छोराले होइन, नरुनुहोस् होइन।
छोरीले गरिरहेको छ अहिले।
के अरे भनौँ न हजुर यहाँ बस्नु, यहाँ चाहिँ कति भयो बस्न थाल्नु भएको हजुर?
यहाँ बस्नु भएको त्यही 2-3 महिना भयो।
यहाँ बसेर
पहिला त मसँगै राख्थ्यो, मसँगै बस्थ्यो
हजुर हजुर
छोरी चाहिँ बस्थ्यो।
पहिला मम्मीलाई। अनि मलाई पनि अब अर्का घरमा बसेको त्यही त हो नि, अब समस्या काठमाडौँको ठाउँमा अब बच्चा धेरै छ, पाहुना अब बिरामी भएपछि पाहुना आउँछ, ऊ यस्तो भन्छ उस्तो भन्छ, अनि त्यही भएर मलाई साह्रै गाह्रो भयो कि।
हो
अनि गाह्रो भएपछि अब मेरो श्रीमान नि यता बस्नुहुन्न, उतातिर बस्नुहुन्छ, बाहिर बाहिर बस्नुहुन्छ धेरै जस्तो, घर आउनुहुन्न। अनि मलाई नि गाह्रो भयो। अनि तिमी त्यहीँ बस, त्यही छाप्रोमा बसे पनि बरु यस्तो अब बस्नुलाई एउटा सुबिस्ता नभए पनि अलिक यता मम्मीलाई अलिक गाह्रो भयो भने म आउँछु भनेर भाइसँग भनेर। अनि अब रोग उसलाई बिरामी भएकोदेखिको मैसँग हो मेरो मम्मी, उसलाई बेथा लागेको, उसलाई अब रोगले छोएकोदेखिको अब हस्पिटल लाने ल्याउने सब गर्ने मै हो मम्मी।
हजुर हजुर। अनि भन्नु उहाँको आँखा पनि अहिले त हानेर आँखा पनि देख्नुहुन्न भन्नुहुन्छ नि, कति भयो आँखा देख्न पनि छोड्नु भएको?
आँखा पनि देख्नुहुन्न, आँखा नदेखेको त धेरै, आँखा नदेखेको चाहिँ
आँखा नदेखेको 2 वर्ष भयो,
2 वर्ष भयो है।
2 वर्ष जति भयो। पहिला लेदरहरू गरेको थियो।
तपाईँको किडनी फेल भएको चाहिँ कति वर्ष भयो?
1 वर्ष भयो।
1 वर्ष भयो है।
हजुर, 1 वर्ष भयो।
जस राम्रो उपचार पाएदेखि मम्मीको जोस आँखा प्लस किडनी फेर्न पाए मम्मीलाई धेरै जोस सुधार हुन्छ मम्मीको होइन।
हजुर हजुर, हजुर हजुर, म चाहिँ त्यही सोध्छु। अनि अब के कसैले सहयोग गर्नु माग्नु पाए, कसैले के गरेर माग्नु पाए, मेरो मम्मीलाई के गरेर यसरी बचाउनु पाएँ भन्ने चाहिँ मेरो मनमा चाहिँ मलाई चाहिँ त्यस्तो सोध्छु कि सोध्छु। अब अहिलेसम्म गरेको पनि छु, दुःख सुख गरेर ऋण दान गरेर।
अहिलेसम्म हजुरहरूले काहीँ सहयोगहरू कतै सहयोगको अपेक्षा सहयोग कतै माग्नु भएको छ कि छैन?
हजुर हजुर, छैन, अहिलेसम्म पाएको छैन।
छैन।
पहिलोचोटि आज मिडियामा तपाईँ भन्ने हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
ठिक छ, दर्शकहरूलाई पनि म हामी के भन्छु भने यो भिडियो हेरेर सक्दो सेयर लाइक गरिदिनु र सक्दो हाम्रो दर्शकमाझ पुर्याइदिनुहोस् र आमालाई धेरैभन्दा धेरैलाई सहयोग पनि दर्शकहरूले गरिरहनु भएको छ र आमालाई पनि सहयोगको अपेक्षा राख्छु। आमालाई राम्रो होस्, आमालाई धेरैभन्दा धेरै सहयोग आओस् र आमाको उपचारको लागि चाँडोभन्दा चाँडो आमालाई उपचारतिर हामीले लगाउनु र हामीले किडनी आमाको जस के भन्छ नि हाल्न सकौँ होइन, छिटोभन्दा छिटो। र उहाँको छोरी हुनुहुन्छ कान्छी छोरी, उहाँले धेरै सहयोग गर्नुभएको छ आमालाई। अनि आमाको पनि अहिले स्थिति तपाईँहरूले हेरिरहनु भएको छ होइन, हिजो भर्खरै डायलिसिस गर्नुभएको रहेछ उहाँले। उहाँको शरीर अहिले तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ, एकदम दुःखदायी कुरा छ, सुन्दाखेरि एकदम दुःख पनि छ, धेरै उहाँलाई आर्थिक अवस्था कमजोर पनि रहेछ होइन धेरै। र अनि दिदी के छ तपाईँलाई अब मम्मीले भन्नुभयो, बाबाले पनि अलिक त्यति वास्ता पनि गर्नुहुन्न, घरकै सबै बेचिसक्नुभयो भन्नुभयो होइन।
हजुर, त्यति
अनि मम्मीलाई जस्तो यहाँनिर खाना बनाएर चाहिँ भाइले खुवाउने हो बेलुका बिहान बेलुका?
बिहान अब बिचरा भाइ पनि अब पढ्दा पढ्दै थियो, ऊ पनि अब 12 पढेर छोड्यो। अब मम्मी त्यस्तो भएर अब तिमी नपढ, तिमी अब केही जब गर, अब केही जब गऱ्यो भने अब 10-20 हजार कमायो भने यस्तो मम्मीलाई खर्च हुन्छ भनेर मैले त्यही सोचेर उसलाई जबमा लगाइदिएँ। अनि बिहान ऊ उठ्छ, बिहान 5 बजी उठेर खानासाना बनाइराखिदिन्छ मम्मीलाई। अनि उसले खाना हालेर खानु सक्यो भने खानुहुन्छ, खान सकेन भने त्यत्तिकै सुतेर बस्नुहुन्छ कि।
त्यो त खाना पनि के डक्टरले यो खानु यो नखानु के होला नि त्यो दुवै किडनी गएकोलाई के खानामा के बार्नुपर्ने त्यस्तो केही छ?
मासुहरू फालफुलहरू केही खानुहुन्न, त्यो खायो भने नि पानीहरू बेसी खायो भने नि अनि उसलाई जिउहरू सबै सुन्निएर आउने, दिसा पिसाब आउँदैन, दिसा पिसाब पनि बन्द भएको छ, दबाई खाँदैछ, दबाई खाएर पनि दिसा पिसाब आएन।
अनि त्यही भएर उसलाई खाना पनि एकदम कन्ट्रोल गरिदिनुपर्छ। अब हेर्ने मान्छे छैन, के गर्नु, अब भाइ जबमा गइहाल्छ, म पनि अब टाढा छ, उता काँडाघारी बस्छु म चाहिँ।
हजुर
अनि अब यहाँ मम्मी एक्लै बस्नुहुन्छ, अब यताउता बस्ने छिमेकीले कहिलेकाहीँ यस्तो पाकेको बेलामा दिनुहुँदो रहेछ, नत्र त्यतिकै बस्नुहुन्छ।
हजुर। अनि आमा तपाईँ दिनभरि के यहीँ भित्रै बस्नुहुन्छ कस्तो? अलिकति खाना मन लागेको बेलामा मानौँ न आफूलाई पकाएर दिएको त आफै त गएर खान सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्न है।
सक्दिनँ नि, आँखा देख्दिनँ। अनि यतै छिमेकीहरूले झिकेर दियो भने म खान्छु।
हजुर, छिमेकीहरू पनि हजुरलाई सहयोग त गर्नुहुन्छ होला नि होइन, खानासानामा यताउता जानु सहयोग गर्नुहुन्छ?
खानासाना दिन्छ।
हजुर हजुर। अनि तपाईँको के छ अनि यो धेरै यो हातहरू धेरै सुन्निएको देखिरहेको छु मैले होइन, यो धेरै के एकदम गाह्रो भइरहेछ अहिले?
हजुर, यो गाह्रो भइरहेको छ अहिले।
है, धेरै सुन्निएको छ है।
अझ यो त अलिक कम भएछ, नत्र त कति धेरै सुन्निएको थियो अस्ति त।
त्यो सुई लाउँदै आधी राति
यो डायलिसिस गरेपछि चाहिँ अलिक कम हुन्छ, अनि डायलिसिस गरेपछि फेरि 2 दिनपछि फेरि त्यस्तै हुन्छ कि।
अहिले अलिक कम भएछ हुन्छ है।
दुइटै हातमा गरिसक्यो।
गाह्रो डायलिसिस गर्नुपर्ने हो भन्ने चाहिँ सुरु गाह्रो चाहिँ के हुन्छ हजुरलाई सुरुमा चाहिँ?
नसै भेट्दैन।
नसा भेट्दैन।
अनि कति ठाउँमा सुई लगायो, नसै भेट्दैन। नसै कम्दा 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 अनि जतासुकै सुई लाउँदा लाउँदा अनि धेरै गाह्रो हुन्छ।
कति वर्ष पुग्नुभयो हजुरको? कतिवटा कति?
अब सबै उनीहरूको उनीहरूको गरेको हेर्नु अब पहिला पहिला त उनीहरूले हेऱ्यो, अब अहिले धेरै पुरानो भयो, उनीहरू पनि सिद्धियो होला। आफ्नै भएको नभएको सबै सिद्धिसक्यो।
सम्पत्ति धेरै धेरै घरबारी पनि खर्च जस दिदीले भन्नुभयो घरबारी बेचेर पनि धेरै खर्च गर्नुभयो तपाईँले।
धेरै खर्च गरिसक्यो, सबै सिद्धिसक्यो। अब
अझै त्यही पनि रोग अझै तपाईँको रोग ठिक भएको छैन होइन?
छैन।
छैन। जस तपाईँलाई पनि अब हाम्रो आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त। अब अलिकति तपाईँलाई आर्थिक अब होइन सहयोगहरूको के भन्न चाहनुहुन्छ भन्नुहोस् त। तपाईँको कुनै ब्याङ्क एकाउन्टहरू त छैन है, खाताहरू?
छैन। ब्याङ्क खाता खोल्नु नपाएर आफूलाई यस्तो रोग लागिसक्यो। रोग लाग्दा लाग्दा सिद्धिसक्यो। अब बुढाले अलिअलि खाता खोलेछ भन्थ्यो, त्यो पनि मलाई थाहा छैन।
छैन है। ल ठिकै छ, केही छैन तपाईँको होइन। तपाईँको हामी नम्बर राखिदिन्छौँ होइन, कोही सहयोग गर्ने महानुभावहरूले तपाईँलाई यदि पक्कै पनि त्यो नम्बरमा कन्ट्याक्ट गरेर सहयोग गर्नुहुन्छ पक्कै पनि होइन। र तपाईँलाई अहिले जस्तो यहाँनिर भाडा कति के यहाँको यहाँनिर कोठा भाडा कति तिर्नुपर्छ तपाईँहरूले?
यहाँ त कति 3000 कति तिर्नुपर्छ? 3000 तिर्नुपर्छ।
3000 है, 3000 भनेपछि 3000 पनि अब यहाँनिर अब 3000 तिर्न पऱ्यो। अब छोरोले पनि कति नि कमाउँछ र होइन। अब तपाईँलाई किन भन्दाखेरि अब हप्तामा दुईचोटि डायलिसिस भनेपछि 14-15 हजार त्यतिकै त्यहीँ सकिने रहेछ तपाईँको होइन।
हजुर
अब यहाँ अनि 14-15 हजार सकिनेछ, 3000 भाडा भन्नु पऱ्यो, खानाहरू गर्दाखेरि
सकिन्छ।
हजुर
तपाईँलाई धेरै आर्थिक अवस्था कमजोरै देखेँ मैले होइन।
हजुर।
अनि दिदी के छ हाम्रो अब मम्मीको बारेमा के भन्नुहुन्छ अब होइन? मम्मीलाई चाहिँ धेरै अब सुधार्न धेरै होइन, अब यो किडनी मम्मीको भनौँ न अब किडनी अब के फेल भएको होइन, उहाँलाई हाम्रो आम हेर्ने दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले होइन?
हजुर। अब दर्शकहरूलाई के भन्नु, मेरो मम्मीलाई अब केही कसैको सहयोग पाएर कसैको देश विदेश हुनेको अब सबै दाजुभाइ दिदी बहिनी सबैले सहयोग गरिदिनु भयो भने अब केही रकम उठेर मेरो मम्मीलाई केही अब उपचार गर्नु पाए हुन्थ्यो भन्ने मनमा सोच्छु म चाहिँ। अनि अब उसको अब यो दुइटै किडनी फेल भएको छ, दुइटै किडनी फेल भयो एउटा चाहिँ अब फेर्नु पाए त ऊ केही दिन बाँच्थ्यो कि जस्तो लाग्छ मलाई पनि।
के डक्टरले के भनेछ तपाईँलाई, कहिलेसम्ममा तपाईँहरूले फेर्नुहोस् नत्र यो चाहिँ फेरि फेर्न मिल्दैन केही भनेको छ डक्टरले तपाईँहरूलाई?
अब 1 वर्ष भयो मम्मीलाई यस्तो भएको, अब फेऱ्यो भने छिटै छिटो छिटै गरेर फेर्नु पायो भने राम्रो हुन्छ। मम्मी सानै उमेरको छ, अब ऊ पनि के गरिदियो भने त अब किडनी फेल भएको मान्छे धेरै छ नि त, अब कोही अब त्यस्तै भएर गएको छ, कोही अब राम्रो भएर आएको छ नि त।
हजुर हजुर।
अनि त्यही भन्नुहुन्छ डक्टरले पनि। अब के गर्नु, तपाईँहरू रकम जम्मा पार्नुहोस्, रकम जम्मा पारेर आउनुहोस् भन्नुहुन्छ डक्टरले। अब कहाँबाट ल्याउने स्थिति छैन। अब बुवाले पनि अब त्यति बुवाले पनि अब माया मारेर जानु भइसक्यो, त्यति गर्नुहुन्न बुवाले पनि। अनि कसैको अब कसैको कसको चाहिँ माग्ने, कसैले चाहिँ के गर्ने भनेर त्यही मात्रै सोचिरहेको छु कि म चाहिँ मम्मीलाई।
के बुवाले चाहिँ के माया मारेर जानुभयो भन्नाले के अब जेसुकै गर म पछि केही नगर्नु अब?
बुवा त्यस्तै भन्नुहुन्छ क्या, अब तिमीहरू जे गरे नि गर, म सक्दिनँ, मेरो भएको नभएको सब सिद्धिसक्यो, अब अलिअलि भएको जग्गा जमिन मैले बेचेर बेचबिखन गरेर मैले ल्याएर तिमीहरूलाई दिइसकेँ, गरिसकेँ, अब म सक्दिनँ, अब म घरै लगेर बरु जे हुन्छ घरमै लगेर म उतै गाउँमै लान्छु भन्नुहुन्छ कि बुवा चाहिँ। अनि होइन बुवा त्यस्तो नभन्नु, बाँचुन्जेल सबैलाई आश हुन्छ, त्यस्तो नभन्नु, यो कति दिन बाँच्छ र, अब उसले बाँच्नेसम्म हामी केही गरेर कसैले सहयोग मागौँ, कसैले गाउँघरमा कसैले केही गरौँ भनेर बुवा चाहिँ म त्यही सल्लाह गर्छु कि बुवालाई चाहिँ। अनि त्यस्तो भन्दा चाहिँ बुवाले सक्दिनँ छोरी, म कसरी ल्याउनु, म कसरी गर्नु, अब मैले सकेसम्म त म गरिसकेँ भन्नुहुन्छ कि बुवाले चाहिँ। अब म हिँडौँ भने नि अब मेरो नि बच्चाहरू सानो सानो छ, अब घर परिवार त्यही त अनि मिलाउनु पर्यो। अनि अब बुवा मम्मीलाई, अब बुवालाई भन्यो भने त्यस्तो भन्नुहुन्छ, भाइ बिचरा अब 12 पढ्दा पढ्दै अहिले अब काम गर्छ ऊ पनि। अनि त्यही अब उसलाई त्यही 10,000 आउँछ, त्यो 10,000 आएको अब मम्मीलाई फेरि दबाई मुलो किन्नुपर्छ, एकचोटि दबाई किन्दै 6,000 7,000 सिद्धिन्छ एकचोटि दबाई ल्याएको, एक महिनामा दबाई ल्याउँदाखेरि।
हजुर हजुर।
अनि त्यो छुट्टै, अनि डायलिसिस गरिदिएको छुट्टै, अनि यताउता गर्दा त अनि अब नसक्ने स्थिति भइसक्यो। अनि त्यही भएर के गर्नु।
अहिलेसम्म जस तपाईँले सहयोग गर्दै हुनुहुन्छ होइन?
हजुर, अहिलेसम्म चाहिँ अब मैले गर्दाखेरि मेरो मम्मी यहाँसम्म बाँचेर बस्यो। अब दाजुभाइ भाइ म सबभन्दा जेठो त म हो, तर बहिनीहरूले पनि अब उनीहरूले सब पहिला त अलिअलि यस्तो अब हेरिदिन्थ्यो, अहिले उनीहरू अब केही पनि हेर्दैन, उनीहरू आफ्नो आफ्नै उयोमा हिँड्छ। अनि म त अनि के गर्नु गर्नु भएर अनि अब मम्मीलाई चाहिँ अब हिजो पनि डायलिसिस गर्नु लगेछ, म जानै पाएन, भाइलाई लगेर गएछ। हिजो 9-10 बजीतिर आएछ कोठामा, त्यतिखेर आएर अनि खानासाना पकाएर खाएर।
त्यो डायलिसिस गरेर के सुन्निएर यो हाल्नु भएको?
हजुर यता पनि नगर्नु भनेको थियो, पहिला यहाँ फिस्टुला गरेको थियो,
हजुर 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 हजुर
यो त
यहाँ फिस्टुला गऱ्यो, अनि यो फिस्टुला गरेपछि यहाँ गरिराखेको थियो।
हजुर हजुर।
अनि अस्तिदेखि चाहिँ यो 3 चोटि भयो यहाँबाट गर्नु सकेन अरे, अनि त्यताबाट गऱ्यो, त्यताबाट नि भएन, अनि फेरि यहाँ खुट्टाबाट नि गरेको।
ए हजुर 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 हजुर।
अनि अब गर्दा चाहिँ फेरि अब यो घाँटीमा यहाँ अपरेसन गरेर यहाँ घाँटीबाट गर्नुपर्छ भन्नुभएको छ कि डक्टरले।
ए हजुर हजुर
अब त्यति गर्दा पैसा कति लाग्छ के लाग्छ त्यो चाहिँ सोधेन, अनि हुन्छ भनेर भने। अनि अब गर्दा चाहिँ यहाँबाट हुँदैन, अब यहाँबाट चिरेर नि गर्नुपर्छ। अब तपाईँहरूले अब पैसाहरू कति छ के छ अब त्यो चाहिँ अलिअलि तपाईँहरूले जोगाउनु अब राख्नुपर्छ भन्नुभयो कि डक्टरले चाहिँ।
हजुर हजुर हजुर।
अनि अब के गर्ने, अब भाइ र म मात्रै छ, अब कसैले सहयोग गर्ने कसैले छैन, अब के गर्ने कसो गर्ने भनेर त्यही मात्रै सोचेर बसेको छु कि म चाहिँ।
ए हजुर हजुर हजुर। त्यस तपाईँलाई होइन डायलिसिस गर्दाखेरि अब घाँटीबाट अब चाहिँ नेक्स्ट टाइम गर्दाखेरि चाहिँ घाँटीबाट भन्नुभयो तपाईँलाई होइन?
हजुर अब लाँदा चाहिँ यहाँबाट गर्नुपर्छ भन्नुभएको छ कि।
ए अब यसको लागि तपाईँलाई पक्कै पनि अब आर्थिक रकम तपाईँलाई डक्टरले अझै छुट्याएर राख्नु पनि भनिसकेको छ। अब अहिले त आर्थिक तपाईँसँग आर्थिक रकम त तत्काल त छैन हो किन भन्नुहोस् त?
हजुर छैन, हजुर छैन, अब कहाँबाट ल्याउने के गर्ने भनेर त्यही चाहिँ सोचिरहेको छु। अब हिजो लगेपछि अब फेरि अब हप्ताको दुईचोटि भनेपछि अब पर्सि लानुपर्छ फेरि, अनि पर्सि लानुपर्छ।
हजुर
अनि अब के चाहिँ गर्ने कसो गर्ने भन्छ भाइ पनि, अब के गर्नु, अब मैले पनि सकेको सामान भ्याएको सामान त अहिलेसम्म अब यताउता गरेर ऋण खोजेर हुन्छ, साथीभाइलाई यताउता गरेर गरिराखेको छु मम्मीलाई अब हुन्छ कि भनेर। अब चाहिँ नसक्ने भइसक्यो मैले पनि, अब चाहिँ के चाहिँ गरौँ त भनेर अनि भाइलाई कुरा गरेको मैले चाहिँ, त्यही भएर।
हजुर हजुर हजुर। ठिक छ, पक्कै पनि दर्शकहरूले होइन यो भिडियो हेर्दै हेरेपछि पक्कै पनि तपाईँलाई सहयोग, आर्थिक सहयोग पक्कै पनि गर्नेछन्।